आँपको अचार आयो साथीहरू, आँपको अचार। साथीहरू, मैले चाहिँ यतिको अचार राखेर रेडी। ल साथीहरू, यो गर्मीको मौसममा मेरो प्यारी दिदीलाई चाहिँ यो बहिनीको तर्फबाट। बुढाबुढी चाहिँ आँपको अचार राख्न थालियो। बुढोले चाहिँ यहाँ गोर्खे कुटे, हस्बेन्डले चाहिँ आँप काट्दै होइसिन्छ साथीहरू।
हे गाइस, नमस्ते, छोडले नमस्ते अनि welcome and welcome back to my YouTube channel साथीहरू। अनि सो सधैँको जस्तै मेरो भ्लगमा आज पनि फेरि म उपस्थित भइसकेको छु। म कुसुम पल्ली मगर फ्रम इन्डिया झाँसीबाट साथीहरू। अनि गर्मी एकदमै बढ्दैछ होइन, सो त्यही नै हो, पहिलाभन्दा गर्मी एकदमै बढ्दैछ इन्डियातिर होइन। आफ्नो आफ्नो एकदमै धेरै ख्याल गर्नु होला। आज चाहिँ साथीहरू यो गर्मीको मौसममा चाहिँ होइन एकदमै मैले डिफ्रेन्ट रेसिपी लिएर आएको छु। अन्त यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स पनि हो होइन। अन्त सायद हजुरहरूले पनि बनाइसक्नु भएको छ होला है। अनि आँप चाहिँ यस टाइम चाहिँ आँपको सिजन हो नि त। अन्त यो हरियो आँपहरूलाई कहिले चटनी खाने, कहिले के चटनी, आँपको अचार होइन, अनि माडाहरू बन्छ होइन। यसको चाहिँ धेरै राम्रो धेरै रेसिपीहरू बन्छ। सो यसमध्ये मैले पनि एउटा सानो रेसिपी बनाउन गइरहेको छु साथीहरू। आशा छ कि हजुरहरूले मेरो रेसिपीलाई मन पराइदिनु हुनेछ। मैले चाहिँ यो बनाएको छैन होइन, आँपको चटनी पनि मैले अहिलेसम्म बनाएको छैन। धेरै त मम्मीले बनाइरहनुहुन्छ घरमा, मलाई चाहिँ यति आइडिया पनि छैन। सो अहिले चाहिँ म आफ्नो मनले बनाउँदैछु होइन, युट्युबहरूमा पनि मैले हेरेको छैन। मैले चाहिँ यो यस्तो लामो लामो यो दसैँ आँप भन्छ होइन, यसको स्मेल पनि एकदमै मिठो आएको छ कि। सो त्यही भएर मैले चाहिँ यो आँपहरू लिएको छु होइन यति। अनि हामी यहाँको ठाउँमा चाहिँ एकदमै धेरै आँपहरू छ होइन यो बगैँचामा। सो त्यही भएर चाहिँ मैले के भन्छ अरे, यो यहाँको बगैँचाको त होइन साथीहरू, म हिजो घुम्न गएको थिएँ नि त उता, अन्त त्यहाँबाट चाहिँ मैले यो लिएर आएको थिएँ। अनि मैले सोचेँ कि यो आँपको चाहिँ के गरौँ त यो गर्मीमा होइन, अनि यति धेरै खान पनि सकिन्न। सो त्यही भएर मैले चाहिँ यसको भनेर मैले सोचेको छु। I hope कि म सक्सेस हुन्छु कि हुन्न, let's see है। हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला है के कस्तो लाग्छ भनेर है। मलाई चाहिँ यो आँप खासै यसको चटनी त नर्मल बनाउन आउँछ होइन, ऊ त नुन खुर्सानीसँग भइहाल्छ है। यो चाहिँ मलाई अलिकति यो बनाउन चाहिँ आइरहेको छैन। Let's see के कस्तो हुन्छ, म चाहिँ ट्राई गर्ने नै छु, काम जारी नै छ होइन। त्यही हो साथीहरू भन्दै अहिले चाहिँ म सुरु गरेँ है त।
आँपको अचार खामै आँपको। अब हाम्रो बुढाबुढी चाहिँ आँपको अचार राख्न थालियो। अन्त बुढोले चाहिँ यहाँ गोर्खे खुकुरीले, अब त्यहाँखेरि के भएको नि त्यस्तो खट्टे रहेछ नि।
ए यसको टाइम त्यो चिल्लोवाला ठिक छ यार।
गोर्खे खुकुरीले आँप काट्दै हुनुहुन्छ। त्यो ए त्यसको धार बिग्रिन्छ नि त्यसरी त होइन। हाम्रोतिर चाहिँ अब आँपको अचार राख्न सुरु गरियो हामीले चाहिँ। ए आँपको अचार, यहाँ चाहिँ आँप पुरै यो कति 10 किलो होला कि 5 किलो? 5 किलो होला है, यसमा 5 किलो होला साथीहरू। काट्दै होइसिन्छ हमारे हस्बेन्डले चाहिँ आँप काट्दै होइसिन्छ साथीहरू। अब आँपको अचार कस्तो हुन्छ है त, यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो होइन।
मैले चाहिँ साथीहरू यसमा चाहिँ नुन बेसार मोलेर अन्त यसको पानी निचोरेर अहिले चाहिँ मैले यसलाई एकदम घाममा सुकाएको छु, किनभने यो धेरै सालसम्म चल्छ नि त। सो त्यही भएर अहिले चाहिँ यसलाई मैले यसरी घाममा सुकाएको छु।
ल साथीहरू, मैले घाममा सुकाइसकेपछि यतिको चाहिँ मेरो आँप सुकेर रेडी भएको छ होइन। अब चाहिँ यसलाई मैले राम्रोसँग अचार राख्नुपर्ने हुन्छ। अझै यो आँपको अचार राख्दा साथीहरू कोया परेको राख्नुभयो भने एकदमै बेटर हुन्छ है, अलि धेरै सालसम्म टिक्छ। मैले चाहिँ अलि हालसाल खानाको लागि छिटै बनाएको छु। मैले चाहिँ हालसाल खानाको लागि छिटै नै बनाएको रेडी गरेको छु साथीहरू। अब चाहिँ म यसको अचार राख्छु। Let's see के कस्तो हुन्छ साथीहरू होइन। अब आँपको अचार राख्नको लागि चाहिँ यो तोरीको तेललाई चाहिँ एकदमै मजासँग गरम गर्नुपर्ने हुन्छ पहिला चाहिँ। अब चाहिँ साथीहरू मैले यो चाहिँ अचार मसला एड गर्छु। यसले चाहिँ एकदमै मिठो टेस्टी खुसबु दिन्छ। नुन चाहिँ अलि धेरै राख्नुपर्छ है, अलि धेरै साललाई चल्छ नि त। सो त्यही भएर नुन चाहिँ अलि धेरै नै राख्नुपर्छ साथीहरू है। यसमा चाहिँ सबै चिजहरू मिक्स भइसकेको छ अलरेडी। सो मेरो मसला चाहिँ रेडी भयो। अब म चाहिँ यसमा मिक्स गर्छु है साथीहरू।
अब चाहिँ मैले यसमा सुकाइसकेको आम एड गर्छु है, थोरै थोरै गरेर। अब चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने है। यसलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ कि सबै आमहरूमा राम्रोसँग मसला लाग्योस् भनेर। नुन चाहिँ अलि धेरै राख्नुपर्छ है धेरै साल खानाको लागि, किनभने नुन राख्यो भने चाहिँ खराब हुँदैन अरे साथीहरू। सो त्यही भएर है। थोरै थोरै गर्दै मैले अरू पनि आमहरू एड गर्दैछु। यसमा चाहिँ मसला धेरै लाग्यो नि त मलाई चाहिँ, सो त्यही भएर मसँग चाहिँ भाँडा पनि राम्रो नभएको भएर सबै यसमै गर्नु परेको छ साथीहरू। आँपको अचार को कोलाई मनपर्छ है? मलाई चाहिँ एकदमै मनपर्छ। सबै आमहरूमा एक एक गरेर नुन लाग्नुपर्छ अनि राम्रो हुन्छ के, धेरै सालसम्म यो टिक्छ अरे के है। सो यो त हालसाल खानाको लागि हो, एकदम धेरै सालको लागि बनाउनुको लागि चाहिँ यस्तो कोया भएको आम हुनुपर्छ। यो चाहिँ एकदमै 3-4 साल पनि चल्छ होइन। यो चाहिँ हालसाल खानाको लागि यति धेरै कोयाहरू त छैन साथीहरू। सो फेरि पनि मैले ट्राई गरेको छु होइन। यो चाहिँ मेरो पहिलो आँपको रेसिपी हो। मम्मीले त हर साल राख्नुहुन्छ, सो मैले चाहिँ राखेको थिएन नि त, त्यही भएर। यो चाहिँ मेरो स्पेसल्ली मेरो दिदीको लागि बनाएको है। यसलाई चाहिँ एकदमै मनपर्छ कि आँपको अचार। सो मैले त्यही भएर यति मिहिनेतले बनाइदिएको छु, मिठो गरेर खानु ल। मेरो आम चाहिँ पुरै राम्रोसँग मिक्स भयो। अब चाहिँ म यसको बाउलमा यसरी ट्रान्सफर गर्छु होइन, एउटा बाउलमा। कस्तो लाग्दैछ साथीहरू है। अब चाहिँ यो अलि दिन गल्न दिनुपर्छ नि त भित्र, राम्रोसँग यो म्यारिनेट हुन्छ अनि बल्ल मिठो हुन्छ। आमको अचार आयो साथीहरू, आमको अचार कस्तो लाग्दैछ हौ मेरो आमको अचार चाहिँ हजुरहरूलाई? यो चाहिँ मेरो पहिलो रेसिपी, हजुरहरूलाई कस्तो लाग्दैछ है हेर्नुहोस् है। र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला साथीहरू है। हुन्छ है, कस्तो लाग्दैछ यो गर्मीको मौसमको आमको अचार? साथीहरू मैले चाहिँ यतिको अचार राखेर रेडी गरेँ है। कस्तो लाग्दैछ हौ मेरो अचार चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि चाहिँ यो चाहिँ मैले पहिलोचोटि बनाएको होइन आँपको अचार। I hope कि हजुरहरूलाई यो रेसिपी पनि मनपर्नेछ होइन। अनि हजुरहरूसित यो वाला मसला नभएदेखि घरमै प्रिपेयर पनि गर्न सक्नुहुन्छ होइन। सोफ अनि तोरी, जिरा, साबुत के जो नपिसेको हुन्छ नि त, जिरा, धनियाँ, रातो खुर्सानी सबै पिसेर यसरी पनि बनाउन सक्नुहुन्छ। एकदमै मिठो खुसबु आउँछ नि त यसले। सो त्यही नै हो साथीहरू है। ल है र साथीहरू, यो गर्मीको मौसममा मेरो प्यारी दिदीलाई चाहिँ यो बहिनीको तर्फबाट गिफ्ट हो। यो चाहिँ मेरो दिदीलाई एकदमै मनपर्छ नि त आँपको अचार। सो त्यही भएर मैले चाहिँ बनाएको, मिठो मानेर खाऊ ल दिदी, नमिठो भए पनि। साथीहरू मैले चाहिँ यतिको अचार राखेर रेडी गरेँ है। कस्तो लाग्दैछ हौ मेरो अचार चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि चाहिँ यो चाहिँ मैले पहिलोचोटि बनाएको होइन आँपको अचार।
I hope कि हजुरहरूलाई यो रेसिपी पनि मन पर्नेछ होइन। अनि हजुरहरूसित यो वाला मसला नभएदेखि घरमै प्रिपेयर पनि गर्न सक्नुहुन्छ होइन। सोफ अनि तोरी, जिरा, साबुत के जो नपिसेको हुन्छ नि त, जिरा, धनियाँ, रातो खुर्सानी सबै पिसेर यसरी पनि बनाउन सक्नुहुन्छ। एकदमै मिठो खुसबु आउँछ नि त यसले। सो त्यही नै हो साथीहरू है। ल है साथीहरू, यो गर्मीको मौसममा मेरो प्यारी दिदीलाई चाहिँ यो बहिनीको तर्फबाट गिफ्ट हो। यो चाहिँ मेरो दिदीलाई एकदमै मनपर्छ नि त आँपको अचार। सो त्यही भएर मैले चाहिँ बनाएको, मिठो मानेर खाऊ ल दिदी, नमिठो भए पनि।